You are watching Life OK Television.
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, add life to your style. Wellness Mall, a natural way to improve your health.
नमस्कार, लाईफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। 12,338 जनामा कोरोना संक्रमण पुष्टि। भर्चुअल माध्यमबाट अन्तर्क्रिया गरी आन्दोलनलाई निरन्तरता। सार्वजनिक स्थलमा मास्कको प्रयोगको अवस्थाको बारेमा अनुगमन। अब समाचार विस्तार। नेपालमा बिहिबार 12,338 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 21,007 PCR परीक्षणका क्रममा 10,052 जना र 6,490 एन्टिजेन परीक्षणका क्रममा 2,286 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 9,95,888 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 4 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 11,632 जनाको कोरोनाका कारण मृत्यु भएको छ। त्यस्तै थप 649 संक्रमित निको हुँदा हालसम्म नेपालमा 8,18,809 जना निको भएका छन्। हाल नेपालमा 57,328 सक्रिय संक्रमित आइसोलेसन र 125 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ। प्रधान न्यायाधीशको राजीनामा माग गर्दै आन्दोलनरत नेपाल बार एसोसिएसनले बिहिबारदेखि आन्दोलनको स्वरूप फेरेको छ। कोरोना महामारी बढेपछि बारले बिहिबारदेखि भर्चुअल माध्यमबाट अन्तर्क्रिया गरी आन्दोलनलाई निरन्तरता दिएको हो। न्यायपालिकाको गरिमा कायम राख विवादित प्रधान न्यायाधीश राजीनामा गर भन्दै बारले भर्चुअल रूपमा आन्दोलन गरेको हो। प्रधान न्यायाधीशको राजीनामा माग गर्दै सर्वोच्च अदालत परिसरमा भौतिक रूपमै धरना र विरोधका कार्यक्रम गर्दै कोरोनाका कारण भर्चुअल माध्यमबाट भए पनि आन्दोलनलाई जारी राखिएको बारका अध्यक्ष चण्डेश्वर श्रेष्ठले जानकारी दिनुभयो। कोरोनाका कारण कानुन व्यवसायी र सेवाग्राहीहरू समस्यामा परेको र श्रेष्ठले अझै पनि राजीनामा नदिएको भन्दै 90वटा बार इकाइहरूसँग छलफल सुरु गरिएको बताउनुभयो। यसबीचमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा सक्रिय भई थप भूमिका लिन खोजे भौतिक रूपमै विरोध कार्यक्रम गर्ने उहाँले बताउनुभयो।
कोभिडको कारणबाट न्यायपालिका, कानुन व्यवसायीहरू, सेवाग्राहीहरू धेरै नै अहिले बिरामी परिरहेका छ। त्यो स्थितिमा पनि न्यायपालिकालाई बन्धक बनाउने किसिमबाट चोलेन्द्र शमशेरले जो बहिर्गमन नगरी बसिराख्नु भएको छ, त्यो स्थितिमा बारको आन्दोलनलाई भ्यालीभित्र मात्र सीमित नराखिकन देशभरि यो फैलाउनको लागि हामीले देशभरिका कानुन व्यवसायी साथीहरूको बिचमा 90वटा बार इकाइहरू मार्फत अझ यसलाई सशक्त बनाउनको लागि भर्चुअल कार्यक्रम आजबाट सुरु गर्दैछौँ। यो 18 गतेसम्म रहन्छ। यदि यस किसिमको कोभिडको सङ्क्रमण झन् बढ्दै गएको अवस्थामा त्यसपछि पनि निरन्तर हुन सक्दछ। यदि कोभिड कन्ट्रोल भयो भने त्यो अवस्थामा हामी फेरि भौतिक रूपमा सशरीर प्रोग्रामहरू गर्नेछौँ र यसको न्यायपालिकाले यो अवस्था पुर्याउन दिनु हुँदैन। यसको लागि चोलेन्द्र शमशेर जबरा जो न्यायपालिकामा उच्च अदालतदेखि लिएर पुनरावेदन अदालतदेखि लिएर सर्वोच्च अदालतको प्रधान न्यायाधीशसम्म भइसक्नु भएको छ, न्यायपालिकाको सुधारको लागि उहाँको बहिर्गमन अहिले अति जरुरी भएको हुनाले उहाँले छोडेर यो सुधारका कार्यक्रमहरूलाई सघाउन दिनुपर्दछ भन्ने कुरा नेपाल बारको तर्फबाट फेरि पनि तपाईँको माध्यमबाट अनुरोध गर्दछु।
न्यायपालिकालाई स्वतन्त्र र नियमित रूपमा सञ्चालन गर्न प्रधान न्यायाधीशको राजीनामा अन्तिम विकल्प बनेको भन्दै आन्दोलनलाई निरन्तर जारी राख्नुको विकल्प नभएको बारको भनाइ छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँको टोलीले सार्वजनिक स्थलमा मास्कको प्रयोगको अवस्थाको बारेमा बिहिबार पनि अनुगमन गरेको छ। प्रशासन कार्यालयको संयुक्त टोलीले कोटेश्वर, नयाँ बानेश्वर लगायतका क्षेत्रमा मास्कको प्रयोगको अवस्थाका बारेमा अनुगमन गरेको हो। टोलीले सार्वजनिक यातायात, होटल, रेस्टुरेन्ट, पसल, सपिङ मल लगायतका क्षेत्रमा अनुगमन गरेको थियो। सो क्रममा मास्कको प्रयोग नगर्ने 8 जनालाई जनही रु 100 रुपियाँ जरिवाना गरेको छ भने केहीलाई सम्झाइ बुझाइ छाडेको काठमाडौँका सहायक प्रमुख जिल्ला अधिकारी दीपक पौडेलले जानकारी दिनुभयो।
सार्वजनिक यातायातको अनुगमनका क्रममा सिट क्षमताभन्दा बढी यात्रु राखेको र सेनिटाइजर तथा मास्क राखेको नपाइएकाले चालक र सहचालकलाई सम्झाइ बुझाइ गरेको उहाँले बताउनुभयो। कोरोना नियन्त्रण र रोकथामका लागि सरकारले जारी गरेको प्रोटोकललाई कार्यान्वयन गराउन नियमित अनुगमन गरिने पौडेलले बताउनुभयो।
खास गरी कोभिड-19 को यो तेस्रो लहरको चरणमा आएर अहिले जिल्ला प्रशासन कार्यालय काठमाडौँले अस्ति मात्रै 4 गते एउटा आदेश जारी गरेको छ। सो आदेश अन्तर्गत सम्पूर्ण नागरिकहरूलाई कोभिड-19 को तेस्रो लहरबाट कसरी बच्ने र कसरी बचाउने भन्ने विषयमा एउटा छलफल पनि गऱ्यौँ। जिल्ला कोभिड सङ्कट व्यवस्थापन केन्द्र, गृह मन्त्रालयको निर्देशन र सिसिएमसीको निर्णयअनुसार हामीले 4 गते एउटा आदेश पनि जारी गरिसकेका छौँ। उक्त आदेशअनुसार हामी अब नियमित रूपमा बजार अनुगमन गर्ने, यातायातका साधनहरू अनुगमन गर्ने, सपिङ मलहरू, होटलहरू, रेस्टुरेन्टहरू आदिको अनुगमन गर्दै जाने र एउटा सचेतना फैलाउने क्रममा आज यो बानेश्वर एरियामा हामी आइपुगेका छौँ। यसमा सरसर्ती हेर्दा के देखियो भने हामीले बानेश्वर चोकमा केही बसहरूमा पनि अनुगमन गर्दाखेरि सिट क्षमताभन्दा बढी व्यक्तिहरू राखेर हिँडाएको पाइयो। सेनिटाइजर राखेको देखिएन, मास्क पनि राखेको देखिएन। हामीले चालक र सहचालकलाई आफ्नो प्यासेन्जरहरूलाई सिटभन्दा बढी प्यासेन्जर नराख्ने, मास्क अनिवार्य प्रयोग गर्न लगाउने, सेनिटाइजर राख्ने र गाडीलाई निसङ्क्रमित गर्ने भन्ने एउटा निर्देशन पनि दियौँ। त्यसै गरी सडकमा हिँडिरहेका व्यक्ति र पसलमा बसिरहेका व्यक्ति करिब 8 जनालाई हामीले एउटा साङ्केतिक रूपमा मास्क नलगाएको भनेर प्रति व्यक्ति 100का दरले 8 जनालाई हामीले जरिवाना पनि गऱ्यौँ। र यो बानेश्वर एरियामा सरसर्ती हेर्दाखेरि त्यति साह्रै मान्छेहरू निस्केको पनि देखिएन, कमै मात्रामा, पहिलाको तुलनामा कम मात्रामा निस्केको देखियो र केही व्यक्ति सचेत भएकै जस्तै पनि हामीले अनुभव गऱ्यौँ। अब यो निरन्तर प्रक्रियालाई हामीले यो अनुगमनलाई हामीले हिजोबाट सुरु गरेका छौँ। हिजो जिल्ला प्रशासन कार्यालयबाट 3वटा टोली सहायक प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा अनुगमनलाई निस्केको थियो र आज मेरो नेतृत्वमा एउटा टोली निस्क्यो। हामीले भोलिदेखि त्यसै गरी यो क्रमलाई निरन्तरता दिएर कोभिड-19 को तेस्रो लहरलाई कसरी कम गराउने र जनस्वास्थ्यमा कसरी सुधार गर्ने भन्ने विषयमा जिल्ला प्रशासन कार्यालय लागि परेको बेहोरा यहाँ म जानकारी गराउन चाहन्छु।
प्रशासनको संयुक्त अनुगमन टोलीमा प्रशासनका अनुगमन अधिकृत, प्रहरी लगायत रहेका छन्।
डायबिटिज प्राय सबैजनामा देखा पर्ने समस्या हो। एकपटक डायबिटिज तपाईको शरीरमा देखा परिसकेपछि यसलाई हराउन मुस्किल हुन्छ। तपाई पनि डायबिटिजले गर्दा चिन्तित हुनुहुन्छ भने यसलाई सुधार गर्न अर्थात् डायबिटिजलाई लेभलमा राख्न चाहनुहुन्छ भने हामीले लिएर आएका छौँ डायबिटिज प्लस। यो फुड सप्लिमेन्ट भएकोले तपाईहरूले आफ्नो सुगर लेभल अनुसार प्रयोग गर्न सक्नुहुनेछ। यसले तपाईलाई कमजोरको अनुभव गराउँदैन, शरीरलाई फुर्तिलो बनाउनका साथै तपाईलाई हेल्दी राख्न पनि मद्दत गर्दछ। डायबिटिज प्लस खरिदका लागि हजुरले स्क्रिनमा देखाइएको नम्बरमा कल गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 9843102030।
पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरोधमा विद्यार्थीहरूले प्रधानमन्त्री शेरबहादुर देउवाको पुतला दहन गरेका छन्। अन्य राष्ट्रव्यू निकट विद्यार्थीहरूले बिहिबार काठमाडौँको अमृत साइन्स क्याम्पस अगाडि पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरोधमा प्रधानमन्त्रीको पुतला दहन गरेका हुन्। मूल्य वृद्धिको विरोधमा नाराबाजी गर्दै प्रधानमन्त्रीको पुतला दहन भएपछि प्रहरीले हस्तक्षेप गरेको थियो। विद्यार्थीहरूले मूल्य वृद्धि फिर्ता गर, सरकार बिउजेला हल्ला नगरौं, देउबा सरकारको ठूलो उपलब्धि, अत्यावश्यक सामानहरूको चरम मूल्य वृद्धि लगायतका प्ले कार्ड प्रदर्शन गरेका थिए। कोरोना महामारीका बीच दैनिक उपभोग्य सामग्रीहरूका साथै पेट्रोलियम पदार्थहरूको मूल्य वृद्धि भएकाले बाध्य भएर आन्दोलन गर्नु परेको अनेरास्ववियु अस्कलका अध्यक्ष रुद्रहरि पोखरेलले बताउनुभयो।
हाम्रो आन्दोलन चाहिँ अहिले यो चाहिँ अब देउवा सरकारले जनताको ढाड सेक्ने गरी गरेका अब दैनिक उपभोग्य सामानहरूमा मूल्यवृद्धि छ। यो सँगसँगै अब पेट्रोलियम पदार्थको मूल्यवृद्धि त हिजोदेखि नै लागू हुने गरी हिजो 12 बजेदेखि लागू हुने गरी चाहिँ पेट्रोलियम पदार्थको मूल्यवृद्धि गरेको छ। योभन्दा अगाडि पनि अब दैनिक उपभोग्य सामानहरूमा चाहिँ अब जनता, विद्यार्थी, मजदुर सबैजनाले चाहिँ थेग्न नसक्ने गरी मूल्यवृद्धि भएको छ। यसको विरुद्धमा हामीले चाहिँ अब अहिले हामीले चाहिँ अस्कल क्याम्पसदेखि सुरु गरेका छौँ। हामीसँग चाहिँ काठमाडौँ उपत्यकाका धेरै क्याम्पसका साथीहरू आबद्ध हुनुभएको छ। हामीले स्टार्ट यहाँदेखि गरेका छौँ। यो मूल्यवृद्धि चाहिँ अन्त्य हुनुपर्छ। सबै जनताहरूले चाहिँ थेग्न सक्ने, जनताहरूलाई चाहिँ असर नपर्ने ढङ्गको मूल्यवृद्धि नभइकन सुलभ अनि सर्वसाधारण जनताहरू बाँच्न सक्ने हुनुपर्यो। यो सरकार भएको अनुभूति हुनुपर्यो। यहाँनिर चाहिँ सरकार भएको जस्तो अनुभूति पनि भइरहेको छैन जनताहरूलाई चाहिँ। यो किसिमको अनुभूति चाहिँ दिलाउनु पर्यो यो सरकारले। कम्फर्टेबल सरकारले चाहिँ कालोबजारी गरेर अनि भ्रष्टाचारलाई, कालोबजारीलाई चाहिँ प्रोत्साहित गर्नका लागि अब मूल्यवृद्धि गरिरहेको छ। यसले चुनावी खर्च निकालिरहेको छ। यसको चाहिँ प्रत्यक्ष असर जनताहरूलाई परिरहेको छ। जनताको करबाट चाहिँ उठेको रकमबाट अनि दुरुपयोग गरेर आफ्ना मान्छेहरूलाई चाहिँ भ्रष्टाचार गराउनका निमित्त यो गरिरहेको छ। यसको हामी चाहिँ घोर विरोध गर्छौँ।
नेपाल आयल निगमले बुधबार मध्यरातिदेखि लागू हुने गरी पेट्रोल, डिजेल र मट्टीतेलमा प्रति लिटर 3-3 रुपियाँको दरले मूल्य वृद्धि गरेको थियो। नेकपा माओवादी केन्द्रका नेता देवप्रसाद गुरुङले मुलुकको मौलिक सांस्कृतिक अतिक्रमण विरुद्ध सचेत रहनुपर्ने बताउनु भएको छ। नेपाल चलचित्र युवा मञ्चले बिहिबार काठमाडौँमा गरेको कार्यक्रममा गुरुङले विश्व ध्रुवीकरण भइरहेका बेला आन्तरिक र बाह्य रूपमा हुन सक्ने सांस्कृतिक अतिक्रमण विरुद्ध सचेत रहनुपर्ने बताउनु भएको हो। मुलुकमा सबै भाषा संस्कृतिलाई समान अधिकार दिने क्रममा भाषा संस्कृतिको संरक्षणमा पनि ध्यान दिनुपर्ने उहाँको भनाइ छ। नेता गुरुङले राष्ट्र निर्माणका लागि सबै भाषा, धर्म र संस्कृतिको सम्मान गर्न सके राष्ट्रिय एकता कायम हुने जिकिर गर्नुभयो।
सबै भाषा सबै संस्कृतिलाई समान प्रकारको मान्यता स्थापित गर्दै चाहिँ अगाडि बढाउनुको विकल्प छैन। र यही रूपले अगाडि बढ्ने क्रममा अर्कोतर्फ हामीसँग चुनौती के पनि छ त भन्दाखेरि चाहिँ अहिले विश्व एउटा ग्लोबलाइजेसनको अवस्थामा छ र ग्लोबलाइजेसनको अवस्थामा रहिरहेको स्थितिमा कतिपय चाहिँ राष्ट्रिय भाषा, धर्म, संस्कार, संस्कृतिहरूको सन्दर्भमा रक्षा गर्ने प्रश्नमा चाहिँ कतिपय चुनौतीहरू पनि छन्। अन्तर्राष्ट्रिय रूपमा जुन प्रकारका चिन्तन, संस्कार, संस्कृतिहरू हाबी भइरहेको चाहिँ छ, त्यसले राष्ट्रिय संस्कार र संस्कृतिहरूलाई एक हदसम्म विस्थापित गर्ने या निरुत्साहित गर्ने खालका प्रवृत्तिहरू पनि बढिरहेका चाहिँ छन्। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको बाह्य रूपमा चाहिँ बढ्दै गइरहेको सांस्कृतिक अतिक्रमणको विरुद्धमा पनि हामी उत्तिकै सजग रहनु पर्दछ। आन्तरिक रूपमा चाहिँ विगत कालको सामन्तवादी संस्कार र संस्कृतिले जुन प्रकारको अरू समुदायहरूका संस्कार र संस्कृतिलाई जो अतिक्रमण गरिरहेका छन् त्यसबाट पनि हामी सजग रहनु पर्दछ। यी दुईटै चुनौतीबाट सामना गर्दै अगाडि बढ्नु भनेर भनेको नि सही अर्थमा चाहिँ लोक संस्कृति हो, सही अर्थमा राष्ट्रिय संस्कृति हो, सही अर्थमा जनसंस्कृति हो। त्यस कारणले जनसंस्कृति भन्नुको तात्पर्य, लोक संस्कृति भन्नुको तात्पर्य, लोक साहित्य, लोक संस्कृति, लोक कला भनेर भन्नुको तात्पर्य चाहिँ नेपाली जनताले अङ्गीकार गरेको संस्कार र संस्कृतिलाई संरक्षण गर्ने कुरा हो, सम्वर्धन गर्ने कुरा हो, त्यसलाई पहिचान गर्ने हो, त्यसलाई स्थापित गर्ने कुरा हो। र त्यही नै हाम्रो चाहिँ एउटा अत्यन्तै गौरवको चाहिँ राष्ट्रिय एउटा गौरवको महत्त्वको पक्ष पनि हो।
कार्यक्रममा विभिन्न व्यक्तिहरूलाई सम्मान गरिएको थियो। कोरोना कहरका बीच नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य बढाएपछि सर्वसाधारण थप मारमा परेका छन्। निगमले बिहिबारदेखि लागू हुने गरी पेट्रोल, डिजेल र मट्टीतेलको मूल्य प्रति लिटर 3-3 रुपियाँ बढाउने निर्णय गरेको हो। पेट्रोलियम पदार्थको मूल्य वृद्धिको असर अन्य वस्तुमा पनि देखिने भन्दै सर्वसाधारणहरू चिन्तित भएका छन्। काठमाडौँ उपत्यकामा पेट्रोलको मूल्य प्रति लिटर 139 रुपियाँ पुगेको छ भने डिजेल र मट्टीतेलको मूल्य प्रति लिटर 122 रुपियाँ पुगेको छ। सरकारले पेट्रोलियम पदार्थको मूल्य बढाएपछि दैनिक जीवनयापनमा पनि यसको असर देखिने उपभोक्ताहरूको भनाइ छ। उनीहरूले निरन्तर हुने पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विकल्प खोज्नुपर्ने बताएका छन्।
यसको लागि त घोर विरोधै भन्नुपर्छ नि। अब हाम्रो ट्याक्सीको विषयमा हजुरको चाहिँ अब चाहिँ तपाईँको अब तेल हाल्दाखेरि अब 2500 पर्ने तेल अब चाहिँ अब 4000 पर्न थालिसक्यो। अब अहिलेको अवस्थामा न गाडीको भाडा बढ्छ न अब चाहिँ चढ्नेलाई पनि गाह्रो, चलाउनेलाई पनि गाह्रो। अब कसलाई आन्दोलन गर्न जाने भन्ने कुरो विषयमा चाहिँ हामीलाई चाहिँ गम्भीरमा भइरहेछ। चढ्नेलाई पनि गाह्रो, चलाउनेलाई पनि गाह्रो। अब चाहिँ हामीलाई नि यही त हो, अब कोठा भाडा चाहिँ घर बेटीले जा भन्न लागिसक्यो। अब भन्ने नि कुरो त्यही नै हो, अब के भन्ने र।
म के भन्न चाहन्छु भनेपछि यत्तिकै पनि हाम्रो पैसाहरू यत्तिकै महँगो भइरहेछ होइन, त्यही माथि देशको ऋणमाथि थपिरहेछ, त्यही माथि आफ्नो हाम्रो पकेट खर्च पनि यसमै चाहिँ तिर्नुपर्ने छ। सरकारले केही यसको बारेमा के गर्नुपर्ने हो खासमा, देखेर पनि अनदेखे जस्तो गर्छ। अब अरू त यस्तै हो।
म त यसको एकदमै विरोध गर्छु। यो त अब गाडी अब यो त गाडी नचलाउने भइसक्यो। अब यसको म घोर विरोध गर्दछु।
निगमले भने अन्तर्राष्ट्रिय बजारमै वृद्धि भएकाले नेपालमा पनि वृद्धि गरिएको जनाएको छ। निगमले चालु आर्थिक वर्षमै 3 पटक मूल्य वृद्धि गरेको छ भने मूल्य वृद्धि पछि भने घाटा भने भइरहने जनाएको छ। भक्तपुरको अरनिको राजमार्गमा जोडिएको भक्तपुरको रिखेटार क्षेत्रमा करिब 100 रोपनी जग्गा भूमाफियाले हडपेको भन्दै स्थानीय नागरिक सरोकार समितिले संरक्षणको माग गरेका छन्। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै समितिले भक्तपुर सूर्यविनायक नगरपालिका 9 स्थित सार्वजनिक जग्गा भूमाफियाले हडपेको भन्दै संरक्षण गर्न माग गरेको हो। समितिले व्यक्तिहरूको नाममा रहेको 73 रोपनी र नेपाल सरकारको नाममा रहेको 53 रोपनी 5 आना जग्गा ग्रीन हाउसिङ कम्पनीले लिएको उल्लेख गरेको छ। वडा कार्यालयले गरेको गैर कानुनी सम्झौता र हाउसिङ प्रणालीले नेपाल सरकारको सम्पत्ति र प्राकृतिक सम्पदा, खानेपानी, सिँचाइ र वन जंगलमाथि हस्तक्षेप गरेको समितिको आरोप छ। पत्रकार सम्मेलनमा समितिका सदस्य पशुपति खत्रीले हाउसिङ कम्पनीले वडा कार्यालयसँगको मिलेमतोमा 100 रोपनी भन्दा बढी जग्गा हाउसिङले कब्जा गरेको आरोप लगाउनुभयो। सबै गाउँलेहरू एकीकृत भएर सार्वजनिक जग्गा सम्पत्तिको रक्षा गर्न नागरिक समिति गठन गरेको उहाँले बताउनुभयो।
भक्तपुर जिल्ला सूर्यविनायक नगरपालिका वडा नम्बर 9 स्थित अरनिको राजमार्गसँग जोडिएको रेखेटार क्षेत्र साबिक नङखेल गाविस वार्ड नम्बर 167 भित्रको व्यक्तिहरूको नाममा रहेको हाउसिङ प्रणालीको नाममा एक कित्ता जग्गा छैन नभएको अवस्थामा 53 रोपनी र नेपाल सरकारको नाममा रहेको 6 ख को कित्ता नम्बर 206 को 21 रोपनी, 207 को 2 रोपनी 5 आना र 208 को 30 रोपनी गरी जम्मा 53 रोपनी 5 आना जग्गा मिलाई प्लटिङ गर्ने प्रयोजनको लागि सूर्यविनायक नगरपालिका वडा नम्बर 9 भक्तपुरका वडा अध्यक्ष श्री उपेन्द्र राज केसी र ग्रीन भिलेज हाउसिङ प्रणालीका प्रतिनिधि बीच गैर कानुनी मिति समेत नभएको गोप्य सम्झौता भई वडा कार्यालयले नेपाल सरकारको नाममा रहेको 53 रोपनी 5 आना जग्गा हाउसिङ प्रणालीलाई उपलब्ध गराएको बेहोरा अनुरोध गर्दछु। 2. स्थानीय सरकार सञ्चालन ऐन, अब नियमले के भन्छ त? स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 11(2) प 2, दफा 11(4) ङ 6, दफा 12(2) ख, दफा 24(5), दफा 97(1) 2 र भूपयोग ऐन 2076 को दफा 12 घरेरी विकसित गर्न नपाउने विपरीत गैर कानुनी किसिमबाट वडा अध्यक्षलाई नभएको अधिकार प्रयोग गरी हाउसिङ प्रणालीलाई मात्र फाइदा पुग्ने गरी सम्झौता गरिएको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 97(1) ले नगरपालिकाले आफ्नो नगर क्षेत्रभित्रको सरकारी, सामुदायिक र सार्वजनिक सम्पत्तिहरूको संरक्षण गर्नुपर्ने बाध्यात्मक कानुनी व्यवस्था गरेको छ भने ऐजनको उपदफा 2 ले सरकारी, सार्वजनिक तथा सामुदायिक सम्पत्तिहरू बेचबिखन गर्न वा कुनै बेहोराले हक छोड्न र लिजमा दिन रोक लगाएको छ। सकेसम्म यो किन मुद्दा मामिला जानु, यो सरकारी सम्पत्ति फिर्ता होस्, उहाँहरूबाट छुटोस् भन्यौँ, हामीले छुट्छ जस्तो पनि लाग्यो। एउटा सरकारी सम्पत्ति कसरी खान सक्ला र भन्यौँ, तर हामीले हेर्दै जाँदा त सरकारी सम्पत्ति खाने उनीहरूको रणनीतिमा कस्तो रहेछ भने सरकारी सम्पत्ति चाहिँ सरकारकै नाममा हुने रहने, तर त्यो सरकारी सम्पत्तिभित्र उनीहरूले किनेको जग्गामा बनाउनु पर्ने पूर्वाधारहरू जस्तै बाटो, पार्क, कोरिडोर, खुल्ला क्षेत्र जति चाहिँ उनीहरूले सरकारी जग्गामा पारेर आफ्नो जग्गामा चाहिँ बचाए। त्यो थाहा पाएपछि अब हामी एक विरोध गर्दै गर्दै अब अहिले अन्तिममा आएर चाहिँ हामीले अब सम्बन्धित निकायहरूमा हामी फेरि एक दुई दिनभित्रमा हामी सबै ठाउँमा गएर अब सम्बन्धित ठाउँबाट यो विषयमा चाहिँ स्पष्ट निर्णय नहुने हो भने हामी कानुनी उपचारको लागि हामी वकिलहरूसँग सम्पर्कमा छौँ, उहाँहरूलाई पनि हामीले जिम्मा दिएका छौँ। अब हामी कानुनमा के गरी मुद्दा जान मिल्छ त्यो हामी मुद्दा नै दर्ता गर्ने पक्षमा हामी पुगिसकेका छौँ।
सदस्य खत्रीले अबको केही दिनमा पनि हाउसिङको काम नरोकिएमा कानुनी रूपमा अगाडि बढ्ने चेतावनी दिनुभयो। ट्राफिक प्रहरीले काठमाडौँ उपत्यकामा सञ्चालित सार्वजनिक बसका चालक, सहचालक र यात्रुलाई लक्षित गरी अनिवार्य मास्कको प्रयोग गरौं अभियानको सुरुवात गरेको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाले नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघको सहकार्यमा बिहिबारदेखि न्युरोड गेटबाट अनिवार्य मास्कको प्रयोग गरौं अभियान सुरुवात गरेको हो। अभियानको महाशाखाका प्रमुख एवं प्रहरी वरिष्ठ उपरीक्षक उमेश राज जोशी र महासंघका महासचिव सरोज सिटौलाले सार्वजनिक सवारी साधनमा जनचेतनामूलक प्रचार टाँसेर शुभारम्भ गर्नुभएको हो। सुरुको चरणमा 15,000 सार्वजनिक सवारी साधनमा जनचेतनामूलक अभियान सञ्चालन गर्ने महाशाखाले जनाएको छ। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका महासचिव सिटौलाले तेस्रो चरणको कोरोना संक्रमणका कारण यातायात मजदुर तथा यात्रुलाई थप क्षति नपुगोस् भन्ने उद्देश्यले उक्त अभियान सञ्चालन गरेको जानकारी दिनुभयो।
डायबिटिज प्राय सबैजनामा देखा पर्ने समस्या हो। एकपटक डायबिटिज तपाईको शरीरमा देखा परिसकेपछि यसलाई हराउन मुस्किल हुन्छ। तपाई पनि डायबिटिजले गर्दा चिन्तित हुनुहुन्छ भने यसलाई सुधार गर्न अर्थात् डायबिटिजलाई लेभलमा राख्न चाहनुहुन्छ भने हामीले लिएर आएका छौँ डायबिटिज प्लस। यो फुड सप्लिमेन्ट भएकोले तपाईहरूले आफ्नो सुगर लेभल अनुसार प्रयोग गर्न सक्नुहुनेछ। यसले तपाईलाई कमजोरको अनुभव गराउँदैन, शरीरलाई फुर्तिलो बनाउनका साथै तपाईलाई हेल्दी राख्न पनि मद्दत गर्दछ। डायबिटिज प्लस खरिदका लागि हजुरले स्क्रिनमा देखाइएको नम्बरमा कल गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 9843102030।
साताको अन्तिम कारोबार दिन नेप्से परिसूचक उकालो लागेको छ। पछिल्लो दुई कारोबार दिनदेखि करेक्सनमा रहेको नेप्से यस दिन भने बढेर बन्द भएको हो। यस दिन नेप्से परिसूचक 33.03 अङ्क बढेर 2931.34 बिन्दुमा पुगेको छ। कारोबारमा आएका 229 कम्पनी मध्ये 179 कम्पनीको सेयर मूल्य बढेसँगै नेप्सेले यस दिन सो बराबरको अङ्क कमाएको हो। त्यसैगरी यस दिन सेन्सिटिभ इन्डेक्स 4.09 अङ्क, फ्लोट इन्डेक्स 2.32 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 1.41 अङ्क बढेको छ। यस दिन 229 कम्पनीको 75,582 पटकको कारोबारमा 5 अर्ब 77 करोड 31 लाख 20 हजार रुपियाँ बराबरको 1 करोड 59 लाख 89 हजार किता सेयर खरिद बिक्री भएको छ। सुनको मूल्य वृद्धि भएको छ। सुन तोलामा 1000 रुपियाँले वृद्धि भएको हो। यस दिन छापाला सुन प्रति तोला 93,700 रुपियाँ पुगेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। यसैगरी तेजाबी सुन प्रति तोला 93,200 रुपियाँमा खरिद बिक्री हुँदैछ। चाँदीको मूल्य पनि वृद्धि भएको छ। यस दिन चाँदी तोलामा 30 रुपियाँले उकालो लागेर प्रति तोला 1315 रुपियाँ पुगेको छ।
अन्त्यमा प्रमुख समाचार फेरि एकपटक।
12,338 जनामा कोरोना संक्रमण पुष्टि। भर्चुअल माध्यमबाट अन्तर्क्रिया गरी आन्दोलनलाई निरन्तरता। सार्वजनिक स्थलमा मास्कको प्रयोगको अवस्थाको बारेमा अनुगमन।
हस्त अहिलेका लागि लाईफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाईफ ओके टेलिभिजन। नमस्कार।
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, a life to your style. Wellness Mall, a natural way to improve your health.